आज बेलुकाको समयमा चाहिँ हाम्रो आज लेक साइडमा हलनचोकको स्थितमा आगो लागि भएको रहेछ। सो आज चाहिँ आगो चाहिँ नियन्त्रणमा आइसकेको छ अहिले चाहिँ अवस्था। सो एकदम सबैजना एकदम नेपालीहरूले एकदम दाजुभाइहरूले जुनसुकै ठाउँमा हुनुहुन्छ एकदम होइन, हेर्नु होला। हाम्रो सरहरू हुनुहुन्छ, ट्राफिक सरहरूले चाहिँ एकदम रेस्पेक्ट गरेर भिडभाडलाई हटाउँदै हुनुहुन्छ। सो अगाडि चाहिँ म जान सकेको छैन अहिले, त्यसै कारण म देखाउन सकेको छैन अगाडि।
होइन दाइ।
होइन, लेक साइडकै उद्धार भइरहेको छ। महालक्ष्मी ब्याङ्कको रहेछ है। नियन्त्रणमा।
सरहरू नै यार के छ सरहरू उधारमा गइएन, जान पर्यो क्या यार सबै यार, भएन यार। अनि यसो उधारमा ब्याग बोकेर आउनुभएको छ। उधार चाहिँ एकदम गर्नुपर्छ। अलि सामान झिकेर सामान चाहिँ लगेर जानु लाग्छ। हो एकदम फास्ट हानिराखेको छ। लागेको छैन। ल सबै हाम्रो दाजुभाइहरूले एकदम कामहरू गरिरहेको छ तीव्र गतिमा। ल आगो नियन्त्रणमा ल्याइसकेको छ। सबैजनाहरूले एकदम आफ्नो लगनशीलले काम एकदम गरेर एकदम जति सक्दो आगो नियन्त्रणमा, जति छिटो आगो नियन्त्रणमा ल्याइराखेको छ। र सबै दाजुभाइहरूले एकदम हेल्प गर्नु होला सबैजनाले।
भन्ने कुरो हो, तर कसैलाई
लेक साइडको है मानवीय क्षति त अब खै अब भएको छ छैन होइन, त्यहाँभित्र जान पाइएको छैन। सो यही नै हो, अब त्यता जान पाएको छैन। रोडतिर सबै प्रतिदिन एकदम के भइरहेको छ हौ हाम्रो नेपालमा, कहिले के भनेछ कहिले के भनेछ है। हाम्रो एकदम रोडमा चाहिँ एकदम
सेवा गरौँ भन्ने कोही पनि छैन।